हामीले यो मञ्चको दायाँपट्टि।
हाम्रो यो आजको यो बृहत खबरदारी सभामा आउनुभएका सम्पूर्ण महानुभावहरूलाई अहिले यहाँहरूलाई सभ्य तरिकाले एउटा अनुशासित तरिकाले बस्न म विनम्र अनुरोध गर्न चाहन्छु। त्यसको साथसाथै हाम्रो यो खबरदारी सभामा सबै तपाईँहरू हाम्रो अग्रज हुनुहुन्छ। मैले यहाँहरूलाई अनुरोधका साथमा भन्छु, यो हामीले यो मञ्चको दायाँतिर त्यसो हुँदा प्लिज यहाँहरूले दुःख नमानिकन यो ठाउँ एकचोटि खाली।
यहाँ हामीले प्रस्तुत गर्न गइरहेका छौँ। यो टोलीलाई हामी स्वागतसहित उहाँहरूले चाहिँ प्रदर्शनी गर्न गइरहेका छन्। कलाकार भाइ बहिनीहरूलाई विशेष विशेष धन्यवाद। हाम्रा धेरै कार्यक्रमहरू यहाँ जोड्नु पर्ने भएको हुँदाखेरि यहाँहरूले चाहिँ अलि छोटो मिठो रूपमा प्रस्तुत गरिदिनको निमित्त पनि म हार्दिक अनुरोध गर्दछु। त्यसपछि कमल दाहाल प्रचण्डज्यूको यहाँ आगमन हुँदैछ। यहाँहरू सबै हामी यो कार्यक्रमलाई औपचारिक रूपमा अगाडि बढाउन गइरहेका छौँ। उक्त कार्यक्रम सञ्चालनको लागि म जिल्लाका अध्यक्ष कमरेड हेमराज पाण्डेलाई हार्दिक अनुरोध गर्दछु। आदरणीय जनसमुदायहरू, हाम्रो पार्टीका श्रद्धेय अध्यक्ष कमरेड पुष्पकमल दाहाल प्रचण्ड यो कार्यक्रममा आउँदै हुनुहुन्छ। उहाँलाई हाम्रो तर्फबाट हामी हार्दिक स्वागत गर्न चाहन्छौँ। उहाँलाई स्वागतको लागि हामी हार्दिक अनुरोध गर्दछौँ। कमरेडहरू अलिकति मञ्चमा आउनुको लागि व्यवस्था सहजीकरण गरिदिनुको निम्ति म हार्दिक अनुरोध गर्दछु। अलि भिडभडाका नगरिदिनु होला। माला लगाउने कमरेडहरूले अलिकति चाहिँ थोरै मिलाएर लगाइदिन अनुरोध गर्दछु। कमरेडहरू थोरै त्यहाँ अलि मिलाएर लगाउनु होला। माला लगाउन पाउनुहुन्छ, अलिक धैर्य भएर माला लगाइदिनु होला। कमरेडहरू धेरै भिडभडाका नगरिदिनुको निमित्त म हार्दिक अनुरोध गर्दछु। सबै नेतृत्व कमरेडहरू हुनुहुन्छ, पालै साथ मिलाएर लगाउनु होला। पुनर्वास नगरपालिकाको सम्पूर्ण यहाँको यस क्षेत्रका समग्र आदरणीय जनसमुदायको तर्फबाट श्रद्धेय अध्यक्ष कमरेड प्रचण्डलाई हामी हार्दिक अनुरोध गर्दछौँ। परिवर्तन र क्रान्तिको पहाड आज हामीले यो पुनर्वास नगरपालिकाको गाउँ बजारमा हामीले पाएका छौँ। हामी।
कमरेड दीपा चौधरीजीलाई म हार्दिक अनुरोध गर्दछु। यसै गरी रक्तबीजलाई हार्दिक अनुरोध गर्दछु। हाम्रो पार्टीको ज्येष्ठ केन्द्रीय सल्लाहकार सदस्य, अन्तरिम विधायिका सदस्य नन्द सिंह सार्कीज्यूलाई पनि म अतिथिको आसन ग्रहणका लागि हार्दिक अनुरोध गर्दछु। यसै गरी यो क्षेत्रकै वामपन्थी आन्दोलनमा निकै क्रियाशील भूमिका निर्वाह गरेका आदरणीय कमरेड मागुलाल चौधरीलाई म अतिथिको आसन ग्रहणका लागि हार्दिक अनुरोध गर्दछु। यसै नेतृत्व गर्दै आउनुभएका आदरणीय कमरेड जयराज पाण्डेज्यूलाई पनि मञ्चमा आएर आसन ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। यसै गरी लामो हाम्रो शहीद तथा बेपत्ता परिवार समाजका जिल्ला अध्यक्ष कमरेड खडक साउजीलाई अतिथि आसन ग्रहणको लागि म हार्दिक अनुरोध गर्दछु। र समाज हामीले आमन्त्रण गरेका लब्ध प्रतिष्ठित व्यक्तित्वहरूलाई, महानुभावहरूलाई अतिथि आसनका लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। प्रेमसिंह बोहराजीलाई म हार्दिक अनुरोध गर्दछु। यसै गरी ज्येष्ठ कार्यक्रमलाई म अगाडि बढाउन गइरहेको छु र यो कार्यक्रममा हाम्रो पार्टीका केन्द्रीय सदस्य तथा हाम्रो पार्टी सूर्य अध्यक्षको सचिवालयका चाहिँ प्रमुख आदरणीय कमरेड रमेश मल्लज्यूलाई म हार्दिक अनुरोध गर्दछु। यो कार्यक्रमलाई स्वागत गरिदिनका निमित्त यो कार्यक्रममा ब्याज वितरण गरिदिनका निमित्त प्रमुख अतिथि महानुभावहरूलाई ब्याज वितरण गरिदिनका र यो चाहिँ कार्यक्रममा स्वागत गरिदिन म चाहिँ पुनर्वास नगर कमिटीका अध्यक्ष हाम्रो चाहिँ नेता आदरणीय कमरेड भोगे राणाज्यूलाई स्वागत मन्तव्य राखिदिनका निमित्त म हार्दिक अनुरोध गर्दछु।
धन्यवाद कार्यक्रम सञ्चालकज्यू, हाम्रा नेता जिल्ला समन्वय समितिका संयोजक कमरेडलाई आजको यस कार्यक्रम अध्यक्षको अनुमतिले म राणा भाषामा आफ्नो स्वागत मन्तव्य। गौरवशाली पार्टी नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्र आशिष बैठे हाम्रे पार्टी के केन्द्रीय अध्यक्ष कमरेड हमरे जा देश में संघीयता समावेशी समानुपातिक लगायत हम आदिवासी जनजाति दलित सबैको अधिकार के संवाहक जा कार्यक्रम के प्रमुख अतिथि श्रद्धेय कमरेड प्रचण्डज्यू और आज कार्यक्रम में हाम्रो पार्टी के सुदूरपश्चिम प्रदेश के इंचार्ज कमरेडज्यू, ऐसे करके हाम्रो जा मंच में आसीन पार्टी के सबै केन्द्रीय सदस्य कमरेडज्यू, प्रदेश कमिटी के सबै कमरेडज्यू, फील्ड में सबै उपस्थित दादा भैयन के दिदी बहिनीन के मैं पुनर्वास नगर कमिटी नेकपा माओवादी केन्द्र पुनर्वास नगर कमिटी के तरफ से मैं सबसे पहले मैं अभिनंदन करना चाहता हूँ। राम राम लाल सलाम। एक छोटा सा नेपाल में जा क्षेत्र है, जा क्षेत्र एक 77 जिल्ला, नेपाल के 77 जिल्ला से जाति फिर है जो नेपाल को देश में कैलाली और कंचनपुर में मात्र पावो जाति जो सबके पता है, जो कि राणा थारू जाति संस्कृति का धनी होता हो, आर्थिक सामाजिक और राजनीतिक के रूप में देखे तो एकदम पच्छू पड़ो जाती है। सबै हाम्रो आदिवासी जनजाति की तरफ से, राणा थारू के जाति की तरफ से और पार्टी को नगर की तरफ से मैं करता विदा होता हूँ। धन्यवाद, लाल सलाम।
हार्दिक अनुरोध गर्दछु।
कृष्णा विशेष सपना कमरेड मञ्चमा चाँडो आइदिनु पर्यो र यसपछि माइकमा रहनुभएका चाहिँ कमरेड साथीहरूले चाहिँ राष्ट्रिय गान रेडी गरिदिनका निम्ति म अनुरोध गर्दछु।
धन्यवाद कमरेड। यो देशका नायक, आजका प्रमुख अतिथि कमरेड, विशिष्ट अतिथि कमरेडहरू, अन्य पार्टीका नेता तथा अतिथि कमरेडहरू र सम्पूर्ण अभिवादन टक्र्याउन चाहन्छु। हामीसँग अहिले टिम विकेन्द्रित भएको कारण हामी सामूहिक रूपमा स्वागत गीत राख्न नसके पनि महासंघको तर्फबाट सलाम तिमीलाई भन्ने स्वागत गीत राख्न चाहन्छु। प्लिज ट्र्याक प्ले गरिदिनु होला।
हार्दिक अनुरोध गर्दछु पानसमा बत्ती बालेर रसम उद्घाटन गर्नेका निमित्त। यसै गरी मञ्चमा रहनुभएका आदरणीय नेता साथीहरू र अब बसिरहनुभएका साथीहरूले बसेकै स्थितिमा पनि हुन्छ।
रेकर्ड त्यहीँदेखि रेकर्ड गरिहाल्नु होला है सर।
अरू रिङ्गरका लागि गर्नु, रोलहरूका लागि गर्नु, त्यो जुन बोल्ने छ त्यसलाई गर्नु, अरू गर्नु।
ल, रोलको लागि त जितबहादुर सर हेरिहाल्नुहुन्छ, म अब माइकमा म हेरिहाल्छु।
धन्यवाद। हाम्रो पार्टीको ज्येष्ठ कम्युनिस्ट मञ्चका केन्द्रीय सदस्य सबैका अग्रज आदरणीय कमरेड रवि थापाज्यूलाई अतिथि आसन ग्रहणका लागि हार्दिक अनुरोध गर्दछु। यसै गरी हाम्रो पार्टीको केन्द्रीय सदस्य ओम प्रकाश पुनज्यूलाई पनि म अतिथि आसन, एकीकृत समाजवादीका जिल्ला अध्यक्ष आदरणीय कमरेड जीवन थापाज्यूलाई पनि म अतिथि आसन ग्रहणका लागि हार्दिक अनुरोध गर्दछु।
सम्बोधन गर्न पाल्नुभएका नेपाली क्रान्तिका महानायक, विश्व क्रान्तिका विचारक र राष्ट्रनायक सम्पूर्णमा अभिनन्दन गर्न चाहन्छु, अभिवादन गर्न चाहन्छु। आदरणीय कमरेड अध्यक्ष, प्यारा तालले सुनिश्चितता खोजिरहेको छ, आफ्नो अस्मिता रक्षाको लागि माग गरिरहेको छ। कामरेड अध्यक्षको यहाँको आगमनले त्यो सुनिश्चितताको प्रत्याभूति गर्नेछ। पुनर्वासी जनताले सोलर वा अन्य विद्युतीय तारबारको चाहिँ आवश्यकता यहाँका जनताले महसुस गरेका छन्। त्यसमा कमरेड प्रचण्ड अध्यक्ष, कमरेड अध्यक्ष, महान जनयुद्धमा 7 जना कमरेडहरूले शहादत प्राप्त गरेको यस मञ्चमा आज कमरेड अध्यक्ष आसीन हुनुहुन्छ। कि यहाँ कृषि भूमि म्याक्सिमम हुँदाहुँदै पनि कृषि प्राविधिक शिक्षालयको अभावका कारणले गर्दाखेरि हाम्रा बालबच्चाहरू अध्ययनका लागि कृषि अध्ययन संस्थान वा कृषि क्याम्पसको व्यवस्थापनका लागि पुनर्वासी जनताले कमरेड अध्यक्षबाट ठुलो आड भरोसा लिएका छन् र यहाँका विकास निर्माणका सन्दर्भमा यो पछाडि परेको छ। त्यसकारणले हामी चाहन्छौँ कुनै पनि स्तरको एउटा उद्योग यस क्षेत्रमा स्थापनाका लागि कमरेड अध्यक्षको पहल हुनेछ भन्ने कुरा पुनर्वासी जनताले आशा गरेका छन् र पुनर्वासी जनताले कमरेड अध्यक्षलाई यहाँ स्वागत गर्न पाउँदा अत्यन्त हर्षित भएका छन्। यी लगायत विभिन्न विषयहरूमा पक्कै पनि कमरेड अध्यक्ष जानकार नै हुनुहुन्छ र जनताको आजको भेटघाटले पनि कमरेड अध्यक्षलाई योतिर पक्कै पनि प्रेरित गर्नेछ र जनता, पुनर्वासी जनता नेकपा माओवादीको साथमा छ। पुनर्वासी जनता कमरेड अध्यक्ष तपाईँको नेतृत्वलाई स्वीकार्न तयार छ। कमरेड अध्यक्ष तपाईँ अगाडि बढ्नुहोस्, पुनर्वासी जनता तपाईँहरूको पछाडि लाग्छ, लाग्छ, लाग्छ। यति भन्दै नेकपा माओवादी केन्द्र जिन्दाबाद, अध्यक्ष कमरेड प्रचण्ड जिन्दाबाद। धन्यवाद।
वामपन्थी आन्दोलनलाई, कम्युनिस्ट आन्दोलनलाई नेकपा माओवादी केन्द्रको रक्तरञ्जित झन्डामुनि गोलबन्द हुने, ध्रुवीकृत हुने, एकीकृत हुने, समायोजन हुने प्रक्रियामा आज थुप्रै कमरेडहरू विशाल खबरदारी सभामा उपस्थित भएका छन्। हामी एकीकृत र ध्रुवीकृत हुनुभएको छ। म क्रमैसँग नाम भन्दैछु, स्वयंसेवक साथीहरूले उहाँलाई मञ्चमा आउने वातावरण मिलाइदिनका निमित्त म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी कमरेड टेकबहादुर बानिया, कमरेड दत्तनाथ सुवेदी, क्रियाशील र सक्रिय भूमिकाहरू निर्वाह गर्दै विभिन्न सङ्घ संस्थाहरूको प्रतिनिधित्व गर्दै सामाजिक व्यक्तित्व, राजनीतिक व्यक्तित्व र तत्कालीन रूपमा कृष्णपुर गाविसको चाहिँ जननिर्वाचित अध्यक्ष र लामो समय नेकपा एमालेको चाहिँ विभिन्न तहगत कमिटीहरूमा रहेर भूमिका निर्वाह गर्दै आउनुभएका कमरेड, जसले चाहिँ नेकपा एमालेको चाहिँ भित्र देखिएको गुटबाद, विभिन्न चाहिँ व्यथितिहरू, विकृतिहरूले नेपाली जनताको मुक्ति सम्भव नभएको, सर्वहारा वर्गको चाहिँ मुक्ति सम्भव नभएको, समाजवादी क्रान्तिको दिशा पक्रिन नसक्ने एमालेबाट धेरै समय पहिले विद्रोह गरी स्वतन्त्र रूपमा रहिरहनु भएको आदरणीय कमरेड जयराज पाण्डेज्यूलाई पनि स्वागत गरिदिनु र उहाँको नेतृत्वमा थुप्रै कमरेड साथीहरू यहाँ आउनु भएको छ। उहाँहरू सबैलाई ध्रुवीकृत र समायोजनका लागि हार्दिक स्वागत गरिदिनु हुन हाम्रो पार्टीका सदस्य अध्यक्ष कमरेड प्रचण्डज्यूलाई फुलमाला लगाएर चाहिँ स्वागत अभिवादन गरिदिनका निमित्त म हार्दिक अनुरोध गर्दछु र ताली बजाएर उहाँहरूको स्वागत गरिदिनु हुन आदरणीय प्रेमी जनसमुदायहरूलाई यो वर्गीय मुक्ति आन्दोलन अगाडि बढाउनका निमित्त उहाँहरू समाजवादी क्रान्तिका अधिकारीज्यू, उत्तम महर्जनज्यू, पदम रोकायाज्यू, दीपक राज जोशीज्यू, कर्णबहादुर रोकायाज्यू, शेरबहादुर देउवाज्यू, कमरेड तेजबहादुर तामाङज्यू, कमरेड म चाहिँ स्वयंसेवक साथीमा मैले भनेका नामका साथीहरूलाई क्रमशः पठाइदिनका निमित्त म हार्दिक अनुरोध गर्छु र मञ्चमा धेरै भिडभाड नगरिदिन म हार्दिक अपिल पनि गर्न चाहन्छु। त्यसै गरी र उहाँलाई पनि म हार्दिक स्वागत र खादा लगाएर पार्टी एकता संयोजनमा चाहिँ ध्रुवीकृत गरिदिनका निम्ति श्रद्धेय अध्यक्ष कमरेड प्रचण्डज्यूलाई हार्दिक अनुरोध गर्छु। कमरेड रमा नेपाली। यसै गरी कमरेड देवबहादुर तामाङज्यू, बेमाया तामाङज्यू, कमरेड दिपलाल रोकायाज्यू, त्यसै गरी कमरेड अमर विकज्यू, त्यसै गरी कमरेड नवराज उपाध्याय, कमरेड प्रजय अधिकारी, कमरेड गणेश रोकाया, कमरेड विक्रम परियार, कमरेड राजेन्द्र गजेन्द्र ठकुल्ला, कमरेड भीमबहादुर मल्ल, कमरेड पार्वती पुजारा, कमरेड हरिश कोली, कमरेड राजु थापा, कमरेड विष्णु भूषाल, कमरेड मिना सुवेदी, कमरेड गगन अधिकारी, कमरेड गगन सिंह केसी, कमरेड भरत नेपाली, कमरेड कृष्णा बानिया, कमरेड दिलीप आचार्य, कमरेड हिरालाल सुनार, कमरेड प्रेम स्नेही, कमरेड खगेन्द्र थापा, कमरेड वीर सिंह धामी, कमरेड रुद्रप्रसाद पौडेल, कमरेड टीका खड्का, कमरेड ध्रुवराज जोशी, कमरेड बिन्दुमाया चौधरी, कमटा कमरेड नवीन बोहरा, कमरेड हरिलाल बोहरा, कमरेड घनश्याम भट्ट, कमरेड नरबहादुर ओली, कमरेड सन्तराम चौधरी, कमरेड लक्ष्मी चौधरी। त्यसै गरी रासोपाबाट चाहिँ पनि हाम्रो पार्टीमा प्रवेश गर्नुभयो वीरमले विक, मन्जु चुनारा, काशीराम खड्का हुनुभएको छ, समावेश हुनुभएको छ। त्यसै गरी बेलडाँडीबाट उपदेव भलौन्सा पनि हुन्छ, समाजको लब्ध प्रतिष्ठित व्यक्तित्व पनि हुनुहुन्छ। त्यसै माटी चौधरी, बेलौरी 10, नेकपा एमाले परित्याग गरी आउनुभएको छ। नारायण दत्त पाण्डे, नेपाली काङ्ग्रेस नगर कमिटी सदस्य, उहाँ पनि सहभागी हुनुभएको छ। त्यसै राजकुमार चौधरी, उहाँ पनि हाम्रो पार्टीमा सहभागी हुनुभएको छ। म खेलाडी साथीहरूलाई त्यसै गरी नेकपा एमाले परित्याग गरी सूर्यमोहन विकज्यूलाई पनि म हार्दिक अनुरोध गर्दछु र माओवादी भर्खरै हाम्रो पार्टी किन चाहिँ हाम्रो पार्टीमा एकता समायोजनमा चाहिँ आउनुभएका नेपाली कम्युनिस्ट आन्दोलनमा निकै क्रियाशील आफ्ना ऊर्जावान
प्रक्रियाबाट वाम आन्दोलनलाई अगाडि बढाउने यो सभाका सभानायक कमरेड, यो सभाका प्रमुख व्यक्तित्व, वाम आन्दोलनलाई कसरी अगाडि बढाउने भन्ने सन्दर्भमा अब मैले देखेको कुरा के हो भने यो मुलुकको भविष्य माओवादी केन्द्रले मात्रै अगाडि बढाउन सक्छ भन्ने मेरो हक, मेरो ठम्याइ हो। यसकारण म के पनि भन्न चाहन्छु भने राष्ट्रियताका सवालमा, जनजीविका सवालमा लोकतन्त्र थुप्रै साथीहरूलाई म माओवादी केन्द्रमा समाहित हुनका लागि म अनुरोध गर्न चाहन्छु भन्ने हामीले बुझेका छौँ। कमरेड पुष्पकमल दाहालज्यूलाई म के कुराको पनि अनुरोध गर्न चाहन्छु भने अब आज मुलुक।
त्यसै गरी धन्यवाद हाम्रो कमरेड जयराज पाण्डेज्यूलाई। त्यसै गरी पुनपा 11बाट मायादेवी चौधरी र गोमी चौधरीज्यू माओवादी केन्द्रमा समावेश र समायोजनमा आउनुभएको छ। नेकपा एमाले परित्याग गरी आउनुभएको छ, उहाँलाई माला लगाइदिनका लागि हार्दिक अनुरोध। यसै गरी नेकपा एमाले परित्याग गरी पुनर्वास 2 मोती बस्तीका हेमराज जैसीजी पनि हाम्रो पार्टीको एकता प्रक्रियामा सामेल हुनुभएको छ। उहाँलाई स्वागतका लागि म हार्दिक अनुरोध गर्छु। र स्वयंसेवक साथीहरूलाई मैले अघिदेखि नै भने, हाम्रा विभिन्न लोक कला र संस्कृतिहरू छन्, वेशभूषाहरू छन्, यो प्रदर्शन गर्दै एउटा नृत्य पनि यहाँ भइरहेको छ र यसलाई सहजीकरण गरेर म स्वयंसेवक साथीहरूलाई अनुरोध गर्न चाहन्छु।
पार्टीका प्रदेश कमिटीका सह इन्चार्ज कमरेड, मञ्चमा आसीन अतिथिगणहरू, यो
धन्यवाद। कार्यक्रम सञ्चालक।
बहिनी दाजुभाइहरू, सबभन्दा पहिला म तपाईहरू सबैलाई हार्दिक धन्यवाद सहित अभिवादन भन्न चाहन्छु, स्वीकार्नुहोला। तपाईहरू आज मौसम त्यति भने जस्तो राम्रो भएको छैन, फेरि पनि यति ठुलो सङ्ख्यामा धैर्यतापूर्वक तपाईहरू बसिराख्नु भएको छ र यो कार्यक्रम भव्य रूपमा सफल हुँदै पनि छ। हामी यहाँ जहाँ कार्यक्रम गर्दैछौँ, यहाँ 7 जना जनयुद्धका महान शहीदहरूले शहादत प्राप्त गरेको ठाउँ हो र आजै मैले देशको रक्षाको निम्ति जीवन अर्पण गर्ने गोविन्द गौतम र गणेश विक, गोविन्द विकको अनाथ शालिगमा फुल माल्यार्पण पनि गर्ने अवसर मलाई मिल्यो। मलाई खुसी र गर्व छ। म ती सबै जनयुद्धका, जनआन्दोलनका, मधेस आन्दोलन, थारू आन्दोलन लगायत सबै न्यायपूर्ण आन्दोलनमा शहादत प्राप्त गर्ने सम्पूर्ण महान शहीदहरूप्रति हार्दिक श्रद्धाञ्जली भन्न चाहन्छु। सबै बेपत्ता योद्धाहरूप्रति सम्मान व्यक्त गर्न चाहन्छु। शहीद र बेपत्ता योद्धाका अनि घाइतेका सबै योद्धाहरूलाई पनि सम्मान भन्दै परिवारजनप्रति पनि हार्दिक सम्मान व्यक्त गर्न चाहन्छु। कञ्चनपुर जिल्लाको यो पुनर्वासमा म विगतमा पनि पटक पटक आएको छु र तपाईहरूको अगाडि उपस्थित भएर सम्बोधन गरेको छु। आज यो कार्यक्रम अलि विशेष किसिमको कार्यक्रम भयो। एकातिर यो खबरदारी सभाको रूपमा छ भने अर्कोतिर पार्टी एकता र संयोजनको रूपमा पनि छ। म पार्टी एकतामा संयोजनमा आउनुहुने सम्पूर्ण कमरेडहरूलाई हार्दिक बधाई भन्न चाहन्छु, तपाईहरूलाई स्वागत गर्न चाहन्छु र मलाई विश्वास छ आउने दिनमा यो प्रक्रिया अगाडि बढ्दै जानेछ र ठुलो सङ्ख्यामा ध्रुवीकरण हुनेछ। आदरणीय जनसमुदाय, मैले यो देशमा सुशासनको निम्ति भ्रष्टाचारका विरुद्ध एउटा अभियान चलाएको थिएँ। तपाईहरूलाई थाहा छ, गएको 18 महिनाको अवधिमा मैले सुशासनको पक्ष र भ्रष्टाचारका विरुद्ध राष्ट्रिय रूपमा नै एउटा अभियानको नेतृत्व गर्दै थिएँ। म अहिले लामो व्याख्या गर्न चाहन्न। त्यति बेला धेरै पार्टीका ठुला ठुला नेताहरूदेखि कर्मचारी तन्त्रका पनि ठुला सचिवहरूदेखि अनि भूमाफिया र दलाल र बिचौलियाहरूको जत्था पनि त्यो अभियानमा परेको थियो र त्यसबाट दलाल पुँजीपति र अनि नोकरशाह र बिचौलियाहरू कहीँ न कहीँ माओवादी केन्द्रको नेतृत्वमा सुरु भएको सुशासनको अभियानबाट भयभीत भए, आतङ्कित भए। तपाईहरूलाई थाहा छ, मैले मिटर ब्याज पीडितहरूको पक्षमा ऐन बनाउने कुराको नेतृत्व गरेँ। ऐन बन्यो र मिटर ब्याज पीडितहरूलाई मिटर ब्याजीहरूबाट मुक्त गर्ने एउटा प्रक्रियाको सुरुवात भयो। त्यसबाट मिटर ब्याजीहरू, मिटर ब्याजको नाममा जनतालाई शोषण गर्नेहरू पनि भयभीत भए, आतङ्कित भए। तपाईहरूलाई थाहा छ, तराई मधेसमा र पहाडमा पनि हजारौँ र लाखौँको सङ्ख्यामा नेपाली युवाहरू नागरिकता विहीन हुने स्थितिबाट ती युवाहरूलाई मुक्त गर्नको निम्ति नागरिकताको समस्या समाधान गर्ने कुराको पहल गरियो। तपाईहरूलाई यो पनि थाहा छ, सामाजिक न्यायको दृष्टिकोणले देशभित्र काम गर्ने श्रमिक हुन् या देश बाहिर गएका लाखौँ नेपाली युवाहरूका पक्षमा सामाजिक सुरक्षा कोषमा आबद्ध गर्ने भनेर उनीहरूको पक्षमा घोषणा पनि मैले गर्दै थिएँ। तपाईहरूलाई थाहा छ, मैले हाम्रा छिमेकी भारतको भ्रमण या चीनको भ्रमणमा जाँदा ऐतिहासिक महत्त्वका केही सम्झौता समझदारीहरू मैले गराएको छु। 10,000 मेगावाटको कुरा तपाईहरूले सुन्नुभएको छ। नेपाल, भारत, बङ्गलादेशको बीचमा त्रिदेशीय विद्युत व्यापार गर्ने सम्झौता त्यति बेलै भएको थियो र त्यो प्रक्रिया अहिले अगाडि बढिरहेको छ। म तपाईँ कञ्चनपुरवासी र तपाईँ यो पुनर्वासका आदरणीय जनसमुदायलाई के पनि भन्न चाहन्छु भने, मेरो भारत भ्रमणको बेलामा सिमानाको समस्या समाधान गर्नको निम्ति कञ्चनपुरका विभिन्न भागमा रहेका सीमा समस्यादेखि लिपुलेख कालापानीको समस्यासम्म पनि मैले खुलेर भारतीय प्रधानमन्त्रीसँग कुरा गरेको थिएँ र तपाईहरूले भएको होला, सम्झिनु भएको होला, इतिहासमा पहिलोचोटि भारतका प्रधानमन्त्री नरेन्द्र मोदीले हामीले गरेको एउटा संयुक्त पत्रकार भेटघाट कार्यक्रममा उहाँले सीमाको समस्या हल गरिन्छ, संवादद्वारा नै हल गरिन्छ र एउटा नयाँ इतिहासको रचना गरिन्छ भनेर मेरो अगाडि बोल्नु पनि भएको थियो। मलाई विश्वास छ, आउने दिनमा वार्ता र संवादको माध्यमबाट सीमामा रहेको समस्या, हाम्रो जग्गाको समस्या समाधान गरिनेछ। त्यसै गरी मैले चीन भ्रमणको बेलामा पनि नेपाल र चीनको बीचका परम्परागत नाकाहरू खोल्ने सहमति गरेँ। अनि दुई देशमा विद्युत प्रसारणको निम्ति क्रस बोर्डर ट्रान्समिसन लाइन भन्छ, यो सिमानामा बोर्डरमा ट्रान्समिसन लाइन बनाउने सम्झौतादेखि कृषिको विकासको निम्ति थुप्रै सहमति समझदारी चीन सरकारसँग पनि भयो। आदरणीय जनसमुदाय, तपाईहरुलाई यो पनि सम्झना होला, मैले नेपालको खाद्यसँग सम्बन्धित समस्या, खाद्य सम्प्रभुताको समस्या समाधान गर्नको निम्ति इटालीको रोममा भएको खाद्य सम्मेलनमा नेपाली जनताको पक्षमा जबरजस्त आवाज उठाएको थिएँ र विश्वभरिका नेताहरूले हामीले उठाएको विषयलाई सकारात्मक ढङ्गले लिएर नेपालको खाद्य समस्या समाधानमा विश्व समुदाय अगाडि आउनुपर्छ भन्ने वातावरण बनेको थियो। तपाईहरुलाई यो पनि सम्झना होला, जलवायु परिवर्तनले नेपालमा निकै ठुलो बाढी, पहिरो, हिमपात पग्लिने प्रक्रिया सबैले गर्दा निकै प्राकृतिक विपदाहरू बढेर गएको छ र यो हामीले नगरेको कामको मूल्य हामीले तिर्नु परेको छ। त्यसकारण जलवायु परिवर्तन सम्बन्धी अन्तर्राष्ट्रिय सम्मेलन COP28 मा म आफै सहभागी भएर नेपाली जनतालाई न्याय चाहियो, नेपाली जनताले गर्दै नगरेको कामको चाहिँ मूल्य तिर्नुपर्ने, यो धनी देशहरूले नेपाल र नेपाली जनताको पक्षमा तिमीहरूले सहयोग गर्नुपर्छ। म भिख माग्न आएको होइन, नेपाली जनताको अधिकारको पक्षमा, नेपाली जनताको न्यायको पक्षमा भनेर मैले भनेको थिएँ। र अन्तर्राष्ट्रिय जगतमा पनि मेरो 18 महिनाको कार्यकालमा विश्वभरि नेपाल र नेपाली जनताको इज्जत र प्रतिष्ठा धेरै माथि पुगेको थियो। म यो तपाईहरुलाई स्मरण मात्रै गराउन चाहन्छु। र मेरो नेतृत्वकालमा पहिलोचोटि मैले सुदूरपश्चिमलाई विकास निर्माण र हरेक दृष्टिकोणले अगाडि लानुपर्छ भनेर सुदूरपश्चिम विश्वविद्यालय स्थापना गर्ने मेरै प्रस्ताव थियो। सुदूरपश्चिममा विश्वविद्यालय भयो भने यसबाट नेपाली युवाहरू, सुदूरपश्चिमका युवाहरूको निम्ति अध्ययनको दृष्टिले मात्रै होइन, भोलि रोजगारीको दृष्टिले पनि